छुट्याइदिनुहोस् न सर, सक्कली जेन-जीको हो नक्कली जेन-जीको हो त यतिखेर?
हो, म व्यक्तिपरक होइन, व्यक्तिपरक होइन। सक्कली जेन-जी भनेका ती हुन् जसले राष्ट्र संस्थाको बारेमा वकालत गरेका छन्, बुझ्नुभयो नि? किनभने फेरि तपाईँ मैले किन तपाईँ किनभने अमेरिकामा जेन-जीले कसलाई मतदान गरे? अमेरिकामा जेन-जीले कसलाई मतदान गरे?
न्युयोर्कको चुनावको कुरा गर्नुभयो,
न्युयोर्कको होइन, यो चाहिँ होल देशको चुनावको सन्दर्भमा कुरा डोनाल्ड ट्रम्पलाई गरे, बुझ्नुभयो नि?
डोनाल्ड ट्रम्पले
अहिले जेन-जीको त्यहाँ त्यो अहिलेको मेयरको विषयमा त्यो के अरे न्युयोर्कको मेयरको प्रश्नमा चाहिँ जेन-जीको प्रश्न जोडिएको छैन, बुझ्नुभयो नि? अनि फेरि यहाँ धेरै तपाईँले भन्नुभयो, मैले फेरि फ्याट्टै त्यो शब्द बडो निष्ठापूर्वक हुने मैले भनिनँ। केही यो के अरे तपाईँको चाहिँ ज्ञानका लालसलामवालाहरू, ज्ञान अज्ञानका लालसा अज्ञानी लालसलामवालाहरूले के भन्दै थिए भने अनि न्युयोर्कमा चाहिँ नि फलानाले निर्वाचन जित्यो भने त्यो अज्ञानीहरूले, ती भतुवाहरूलाई के पनि थाहा रहन्छ भने न्युयोर्क स्टेट भनेको के स्टेट हो भने धेरै विदेशीहरू भएको स्टेट हो, के अरे माइग्रेट भएर बसेको ठाउँ हो त्यो चाहिँ, बुझ्नुभयो भएन? त्यहाँ अधिकांश मान्छेहरू के चाहन्छन् भने अमेरिकालाई चाहिँ डोनाल्ड ट्रम्पको भाषामा भन्ने भने अमेरिकामा चाहिँ अशान्ति चाहन्छ। माइग्रेसन भएका जो अमेरिकनहरू छन् तिनीहरूको अधिकांश बसोबास त्यहाँ छ र यो माइग्रेसनप्रतिको चाहिँ अमेरिकन डेमोक्रेटिक पार्टीको लिबरल दृष्टिकोण छ, अलिक उदार दृष्टिकोण छ, बुझ्नु भएन? त्यो धेरै लामो समयदेखि न्युयोर्कबाट प्रतिनिधित्व गर्ने चाहिँ रिपब्लिक के अरे डेमोक्रेटिक पार्टीको रिपब्लिक हुन्छ। केही भतुवाहरूले यहाँ ओ फलानाले यसरी त्यो पनि आएको त्यो प्रश्न हो, त्यो चेतनाबाट हेर्ने भने क्या त्यो जेन-जी होइन तिनीहरू, बुझ्नु भएन? जेन-जी भनेको अस्ट्रेलियामा कसलाई मतदान गरे?
होइन सर, अब राज संस्थाको विषय उठाउनु भयो, राज संस्थाको विषय त दुर्गा प्रसाईले पनि औपचारिक रूपमा सुशीला कार्की समक्ष राखे नि होइन,
तपाईँको क्यानाडामा। त्यस कारण म भन्दैछु, तपाईँले सुन्नुहोस्, यता सुन्नुहोस्, के बुझ्नुहोस् भने जेन-जी भने होइन न, सुन्नुहोस् न, पहिला विषय पहिला टुङ्ग्यौँ दिन विषय टुङ्ग्यौँ।
तर त्यो पुरा हुन्छ त? अहिले सरकारले राज संस्थाको विषयमा चाहिँ जन्म सङ्ग्रह गर्ला त?
अहिले बेलायत भनेको जेन-जी देश हो, बेलायतको स्वतन्त्रताका दृष्टिकोणले, नागरिक सुरक्षाका दृष्टिकोणले, बुझ्नुभयो नि? जुन व्यक्तिले राष्ट्र संस्था र लोकतन्त्र एउटै ढुङ्गामा अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्छ नि, हो त्यो जेन-जी भनेको, बुझ्नु भएन?
तर राज संस्था त अब सम्भावना छैन नि राज संस्था फर्किने होइन सर?
अनि त सुन्नुहोस् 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 सुन्नुहोस्, होइन नि, असम्भावना कहाँ छ?
नेपालमा कसरी फर्किन्छ त?
होइन, राजनीतिमा एउटा पोलिटिकल दृष्टिकोण, एउटा तपाईँ सुन्नुहोस् त, जनमत सङ्ग्रहको प्रश्नै होइन, राजा कहिले पनि जनमत सङ्ग्रहबाट आउँदैन।
अब साँच्चीकै जन्म सङ्ग्रहबाट राज संस्थाको पक्षमा मत आउला त? अनि दुर्गा प्रसाईले त राखे नि त माग सुशीला कार्की समक्ष।
त्यो सुन, त्यो होइन, दुर्गा कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले पनि के विचार गर्नुपर्छ भने मैले कसको अन्तर्वार्ता लिइराखेको छु भन्ने विषय पनि विचार गर्नुपर्छ, बुझ्नुभयो? मैले मान्छेसँग अन्तर्वार्ता लिइराखेको छु भन्ने बुझिरहँदै गर्दा सुँगुरको बारेमा चर्चा गर्ने, हाइनाका बारेमा चर्चा गर्ने नववादीहरू, बुझ्नु भएन? जीवनमा चाहिँ जीवन अहिले तपाईँले बाबुराम भट्टराईको चर्चा गर्नु भने तपाईँलाई के भन्छ मान्छे? त्यसका सुन्नुहोस्, हो, अब त्यसलाई नयाँ पार्टी भन्नु हो, अब त्यसलाई नयाँ पार्टी भन्नुहोस्, तपाईँ त्यसलाई चाहिँ नयाँ पार्टी भन्नुहोस्।
बाबुराम भट्टराई त अब नयाँ पार्टी उनको आइरहेको छ, सन्तोष परियार, जनार्दन शर्मा लगायत
त्यो एउटा चाहिँ के अरे कुहिएकाहरू, वैचारिक रूपमा कुहिएकाहरू, सडेकाहरू, बहिष्कृतहरू, तिरस्कृतहरूको एउटा चाहिँ समूह खोल्यो भने त्यसलाई नयाँ पार्टी भनेर परिभाषा गर्नुहोस्, अनि चेतनाले स्वीकार गर्छ।
कुलमानहरूको नयाँ पार्टी छ,
अनि कुलमानलाई अब परिचय गराइरहनु पर्छ। अझै पनि तपाईँ त्यही डिस्कोर्समा
बालेन रविहरू एक ठाउँमा आउने चर्चा छ नि, बालेन रवि कुलमानहरू मिलेर चुनावमा जाने,
सुन्नुहोस्, अब के गर्नुहोस् हो, तपाईँहरूको यहीँनिर सबैभन्दा के छ भन्नुहुन्छ भने तपाईँहरूको चेतना हो कि तपाईँहरूको आपराधिक मनसाय हो कि यो कन्फ्युजन छ क्या।
अनि जनताले खोज्यो नि त नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो नयाँ शक्ति हुन्थ्यो।
राजसपा नयाँ शक्तिको रूपमा आयो नि होइन,
पलो, कसैको पलो खानु नयाँ शक्ति हुन्छ? कसैबाट परिचालित हुनु नयाँ शक्ति हुन्छ?
अनि बालेनलाई नयाँ शक्ति माने नि युवाहरूले,
कसले नयाँ शक्ति त सिंहदरबार जलेपछि थाहा भइगयो। नयाँ शक्तिले सिंहदरबार जलाउँछन्।
अनि कुलमानलाई पनि धेरैले आशा अपेक्षा गरेका नेता हुनु नि।
अब हो तपाईँहरू यही बुझिराख्नुहोस्, यही बुझिराख्नुहोस्। अनि त्यो बिजुलीको पनि त्यो के अरे इन्डिया र नेपालको पनि त्यो पनि बुझिराख्नुहोस्, त्यो पनि बुझिराख्नुहोस्। उता अमेरिकातिर भएको घर पनि बुझिराख्नुहोस्, बुझिराख्नुहोस्। अनि एमसिसी पनि ल्याएर जोड्नु न एकचोटि। अनि तपाईँहरू के भन्नुहुन्छ, यिनीहरू त नेता हुन्, यिनीहरूलाई नेतामा जनताको पैसा खाने नेता हुन्छ, विदेशीको कलो खाने नेता हुन्छ, विदेशीको एजेन्डा मुलुकमा लाद्न खोज्ने नेता हुन्छ?
त्यही त नेपालमा नि सर, डाक्टर साहब सुन्नु न तपाईँले, यो सबैलाई विदेशी एजेन्ट, तपाईँलाई अर्कोले विदेशी एजेन्ट भन्छ, कुलमानलाई विदेशी एजेन्ट, बालेनलाई विदेशी एजेन्ट होइन।
नेता त्यो भनिन्छ? होइन, होइन, यता सुन्नुहोस्, पहिला सुन्नुहोस्, यसमा चाहिँ के
हुन त उनले स्ट्याटसै लेखे होइन, अनि अब जो जो आउँछ उसलाई सुशीला कार्कीलाई विदेशी एजेन्ट, यसभन्दा अगाडि ओली सरकार थियो, ओलीलाई विदेशी एजेन्ट।
होइन, तपाईँ तथ्य होइन, सुन्नुहोस् पहिला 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 होइन, प्रवृत्ति हाबी होइन, होइन, प्रवृत्ति होइन नि,
यो कस्तो चाहिँ एउटा प्रवृत्ति हाबी भइरहेको छ क्या, जसलाई पनि विदेशी एजेन्ट देख्ने। अब उनीहरूले तपाईँलाई देख्छन् राजावादीको एजेन्ट, राजाको एजेन्ट, मोदीको एजेन्ट, आरएसएसको एजेन्ट भन्छन्।
होइन। म भन्छु म स्वाभाविक स्वाभाविक राजा, सुन्नुहोस्, त्यो यता सुन्नुहोस्, तथ्यले पुष्टि गर्छ कि गर्दैन भन्ने हो क्या? तथ्यले पुष्टि गर्छ कि गर्दैन? हामीले एमसिसीको वकालत गऱ्यौँ गरेनौँ? जो एमसिसीको वकालत गर्छ, एमसिसी के हो भन्ने एसपिपीको वकालत गर्छ, एसपिपीमा हस्ताक्षर गर्छ, एमसिसीमा हस्ताक्षर गर्छ।
एसपीपी सम्झौता त अगाडि बढेको छैन नि सर।
सुन्नुहोस्, प्रक्रियामा छ, त्यो नसम्झिनुहोस् कि तपाईँ हस्ताक्षर गरेपछि के हुन्छ भनेर,
त्यो त काङ्ग्रेस एमाले भित्रैबाट विरोध छ त्यसमा।
छैन, त्यो विषय छैन, बुझ्नुभयो नि? अहिले चाहिँ विदेशीले के भनेको छ भने त्यो विदेशीले प्रायोरिटीमा राखेन अहिले, त्योभन्दा अर्को एजेन्डा चाहिँ उनीहरूको लागि बढी इफेक्टिभ थियो, त्यस कारण उनीहरूले अर्को एजेन्डा राखे एमसिसी, बुझ्नुभयो भएन? जसले संसदमा गएर कालापानी उठाउँछु भन्यो, चिनमा गएर त्यो विषयमै प्रवेश गरे, त्यो के हो? के हो त्यो? जो सार्वजनिक पदस्थापनमा छ। अनि तपाईँहरू त के भनिदिनुहुन्छ भन्नुहुन्छ भने अब रवि लामिछानेलाई पार्टीको नेता भनिदिनुहुन्छ।
पार्टीको नेता होइन, उनी त अझै पनि प्रधानमन्त्री बन्नुपर्छ भनेर धेरैले भनेका छन् रविलाई।
अब सुन्नुहोस् है, पुरै यता सुन्नुहोस्, के हुन्छ भन्नुहुन्छ भने दलालले कुनै भन्यो कसैले, त्यसबाट केही यसो जुठो पिरो खान पाइन्छ कि भन्ने कोही दलालले ए फलानु चाहिँ ठिक छ भन्यो होला, अथवा त्यो योग्यताको मान्छे प्रधानमन्त्री भयो भने मुलुक के हुन्छ? तपाईँहरू के भनिदिनुहुन्छ भने जो दलाल छ, जो दास छ, जो कलोवादी छ, जो भुइँफुट्टावादी छ, जो रसगुल्लावादी छ, त्यसलाई चाहिँ नेता भनिदिनुहुन्छ, नेता भन्नुहुन्छ क्या तपाईँ? वास्तवमा नेता को हो, अर्थात् को नैतिकताका जगबाट नेतृत्वमा आउनु, स्थापित हुन प्रयास गरिराखेको छ भन्ने विषय पनि बुझ्नुपर्छ क्या आजले, बुझ्नु?
खोइ त तपाईँ राज संस्था राज संस्था राज संस्था भन्नुहुन्छ, त्यो राज संस्था कहाँ छ, के गर्दैछ, जनताको सवालमा के कस्ता काम गर्यो,
सुन्नुहोस्, यता सुन्नुहोस्, यसमा यता सुन्नुहोस्, यो शासन प्रणाली भन्ने होइन, हामी होइन, सुन्नुहोस् सुन्नुहोस्, काम कसले
देशको विषयमा कस्तो चिन्ता राख्यो,
राख्यो त्यो त तपाईँहरूलाई थाहा छैन, तपाईँहरूलाई त्यसको जानकारी छैन। राजा महेन्द्र अमेरिका जाँदा के ट्रिट भएको थियो, वीरेन्द्र जाँदा के ट्रिट भएको थियो, अहिले तपाईँले जो जसलाई नेता भनेर परिभाषित गर्नु भएको छ त्यसमा कुनै देशको राजदूतले पनि त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ भ्यालु दिँदैन। अनि के गर्यो?
त्यसको लागि त राष्ट्र सम्पन्न हुनु पर्यो नि।
अनि यता सुन्नु, हो सम्पन्न कसले बनाएन, कसले बनाएन सम्पन्न?
होइन, हामी नेतालाई मात्रै दोष दिन्छौँ क्या सर, जनताहरू चाहिँ जिम्मेवार छैनन्।
होइन, जिम्मेवार सबै छन्, दासहरू जिम्मेवार छन्, दलालहरू जिम्मेवार छन्, भरियाहरू जिम्मेवार छन्, हलीहरू जिम्मेवार छन्, कमाराहरू जिम्मेवार। जनताले जनताको भूमिका निर्वाह गर्नुपर्छ क्या, बुझ्नुभयो भएन?
त्यो तपाईँले राज संस्था राज संस्था भन्नुहुन्छ, अब राज संस्था हुँदाखेरि चाहिँ दललाई निषेध गर्ने काम भयो।
मैले तपाईँ कहिले भएको थियो, कहिले भएको थियो?
अहिले अब
होइन, त्यो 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 अब्स्ट्र्याक्ट कुरा नगर्नु, कहिले भएको थियो भन्नु न, कहिले माग्नुहुन्छ?
को भयो नि माघ 19 गते,
अनि बुझाएर लिने को, बुझाउने को, बुझाउने को भन्नु न पहिला।
त्यही त मैले भन्न खोजेको सर। अब अहिले पनि तपाईँहरू चाहिँ पुराना दल हुँदैन भनेर निषेधको राजनीति नगरौँ न।
बुझा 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 निषेध होइन, यिनीहरू होइन, विगतको 35 वर्षमा राजनीतिक दलहरूले शासन गरेका होइन, बुझ्नुभयो भएन?
निषेधको राजनीतिले देशलाई भड्खालोमा हाल्यो सर। सुध्रिने मौका दिउँ भनिरहेका छन्।
दलालहरूले, अनि सुन्नुहोस् त, कतिपल्ट सोध्दैन 35 वर्षमा कतिवटा घन्टा भयो होला, बुझ्नु भएन? कहिले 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 भयो होला 35 वर्षमा कहिले सोध्दैन? एउटा कुनै मान्छेको आयु जीवन 70-80 वर्षलाई चाहिँ मार्जिन राख्यो भने 35 वर्षमा कति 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 जीवनका कति प्रहर बितायो होला, अनि कहिले सुट दिनु? प्रचण्ड सुट दिन्छ भनेर मान्नु भएको छ तपाईँले? केपी ओली सुट दिन्छ भनेर मान्नु भएको छ? हाइनो कहिले पनि गाई हुँदैन।
राजा सुध्रेर आउला नि त।
कसले? हाइनो कहिले पनि गाई त सधैँ गाई नै छ नि, बुझ्नु भएन? गोरु त सधैँ गोरु नै छ नि। तर के हो भन्नुहुन्छ भने तपाईँले प्रचण्ड सुट दिएला, के अरे तपाईँले चाहिँ नि के अरे अनि के अरे बाबुराम भट्टराई सुट देला, खड्गप्रसाद ओली सुट देला, शेरबहादुर देउबा सुट देला, अनि पूर्णबहादुर खड्का सुट देला भनेर तपाईँ कहिले परिकल्पना गर्नुहुन्छ? तपाईँले यदि त्यो परिकल्पना गर्नुभयो भने तपाईँलाई मान्छेको रूपमा पनि परिभाषित गर्दैन अब मान्छे, बुझ्नुभयो नि? त्यस कारणले के बुझ्नुपर्छ भने यिनीहरूले त राजनीतिक दलका नाममा दलालीकरण गरेका हुन्। अहिले मुलुकका के अरे तपाईँको विद्यार्थी हेर्नुहोस् त, श्रम शक्ति हेर्नुहोस् त मुलुकको, अनि अझै सुट दिने भन्नुहुन्छ तपाईँ। 15 सालमा बीपी कोइरालाले गाई बेचे, के अरे तपाईँको चाहिँ 70-80 सालमा चाहिँ नि के अरे तपाईँको चाहिँ के अरे आर्जु देउबा र शेरबहादुर देउबाले मान्छे बेचे, अनि सुट दिने रहेछ त। तपाईँले सुट दिन्छ, समय दिनु पर्यो भन्नुहुन्थ्यो नि, सुट दिएर रहेछ नि त। गाई बेचे 15 सालमा, अहिले आएर मान्छे बेचे, अनि सुट दिएर रहेछ नि त।
भनेपछि के त सर अब
अनि अर्को विषय तपाईँले बुझ्नै पर्ने के छ भन्नुहुन्छ भने कम्युनिस्टले कहिले पनि देश बनाउँदैन, त्यो बुझिराख्नुहोस् है। जसले तपाईँलाई कम्युनिस्ट भन्यो, म कम्युनिस्ट हुँ भन्छ नि, कम्युनिस्ट भनेको यस्तो प्राणी हो जसको चाहिँ शिरभन्दा माथि पेट हुन्छ, शिरभन्दा माथि परिवार हुन्छ। अनि तपाईँले के पनि बुझ्न जरुरी छ भन्नुहुन्छ भने कम्युनिस्ट भनेको सिद्धान्त के हो? कुनै पनि कम्युनिस्ट हुनका लागि पहिलो नम्बरमा व्यभिचारी हुनुपर्छ।